कुकुरको टोकाइबाट बढ्दो दाइ रेबिजको बारेमा र यो रेबिजसम्म मात्रै लिमिट हुँदैन, फेरि अर्को पनि यो सँगसँगै आएको समस्या छ जहाँ चाहिँ एन्टी रेबिज भ्याक्सिन पनि अभावको कारणले गर्दा चाहिँ रेबिजसँगको लडाइँ चाहिँ हरेक दिन नै खतरनाक बनिरहेको छ। रेबिजको दाइ अब अलिकति चाहिँ विस्तृत छलफल गरौँ।
सरकारले सन् 2030 सम्म चाहिँ हुन्छ नि यो रेबिजबाट हुने मृत्युलाई चाहिँ शून्यमा झार्ने भनेर सङ्कल्प गरेको छ होइन। तर अहिले प्रियाले भने जस्तो कि अब एन्टी रेबिज भ्याक्सिन नै हामीसँग कम हुन थालेपछि चाहिँ कुकुरको टोकाइ चाहिँ बढ्ने अनि भ्याक्सिन नहुँदाखेरि झन् बढी त्यो बढ्छ कि भन्ने पनि देखेको छ। र अहिले पछिल्लो समय चाहिँ यो शुक्रराज ट्रपिकल चाहिँ अस्पतालमा ल भ्याक्सिन लाउनु पऱ्यो भनेर जानेको सङ्ख्या चाहिँ ह्वात्तै बढेको रहेछ प्रिया। त्यो किन बढेको रहेछ भन्दाखेरि त्यो चाहिँ अलिकति भारतसँग जोडिया छ होइन। केही समय अगाडि यो जुलाईको थर्डतिर होला एउटा समाचार आयो कि भारत उत्तर प्रदेशमा चाहिँ कबड्डीका एकजना प्लेयर विजय सोलाङ्की भन्ने प्लेयर जो चाहिँ त्यहाँको चाहिँ स्टेट च्याम्पियन पनि त्यो टिममा रहनु भएको रहेछ र 22 वर्षको र फेरि प्रो कबड्डीमा चाहिँ उहाँ चाहिँ अनुबन्ध हुन तर्खरमा भइरहेको व्यक्ति चाहिँ घरबाट बाहिर निस्किन चाहिँ एउटा सानो चाहिँ नालीमा कुकुर चाहिँ परेको बच्चा परेको उहाँले रहेछ।
ब्रिजेश सोलाङ्की। 22 वर्षको मात्रै थिएन दाइ उहाँ।
त्यसै माया लगाएर उहाँले कुकुरको बच्चालाई निकालिदिनु भयो। त्यो निकाल्ने बेलामा चाहिँ त्यो उहाँको हातमा चाहिँ टोकेछ। त्यसपछि उहाँले त्यो रेबिज भ्याक्सिन चाहिँ के लगाउनु भने बच्चा कुकुर हो भने वास्ता गर्नु भएन र पछि उहाँ चाहिँ रेबिज ग्रसित भएपछि उहाँको निधन भयो र एकदमै हुन्छ नि त्यो उहाँको त्यो भिडियो पनि सार्वजनिक भएको थियो, एकदम भयानक खालको थियो क्या भिडियो।